दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको ग्रामीण क्षेत्रको पर्यटनको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर। उहाँसँग म भुम्लु गाउँपालिकाले आर्थिक वर्षमा पर्यटनबाट के कति लाभ लिन सक्यो, त्यो क्षेत्रको ऐतिहासिक धार्मिक सांस्कृतिक पक्षहरूलाई कसरी चाहिँ आफ्नो बजेट मार्फत सम्बोधन गर्न सकेको छ, साथसाथै दोलालघाट क्षेत्र पर्यटनको पिकनिक स्पोटको लागि आकर्षक केन्द्र मानिन्छ। त्यो ठाउँमा अहिले हेर्ने हो भने विभिन्न बालुवा खानीले गर्दा त्यो कुरूप भएको छ, त्यसलाई व्यवस्थापन गर्न किन सकिएन, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, स्वागत।
आराम हुनुहुन्छ?
एकदमै।
के छ भुम्लु गाउँपालिका पर्यटक काठमाडौँबाट नजिक रहेको लगभग 2 घन्टा 2.5 घन्टामा दोलालघाट पुग्न सकिने, त्यहाँ त्यति राम्रो अब इन्द्रावती र सुनकोशीको दोभान होइन, पर्यटकहरू जाने शनिबार त्यस्तो घुइँचो हुने ठाउँमा तपाईँहरूले व्यवस्थापन गर्न नसकेको कि अथवा त्यहाँका उद्योगीहरूले अथवा खानीहरूले चाहिँ तपाईँहरूलाई काम गर्न नदिएको कि के हो?
हजुर।
मैले यहाँबाट तपाईँलाई प्रसङ्ग कोट्याउन चाहेँ।
हस्, धन्यवाद। असाध्यै महत्त्वपूर्ण कुरा प्रश्नबाट सुरु गर्नुभएको छ। हाम्रो भुम्लु गाउँपालिका विभिन्न प्राकृतिक स्रोत साधनले हामीलाई दिएको उपहारको स्वरूप हामीलाई हाम्रो भुम्लु गाउँपालिकाको मुहारमै पर्ने दोलालघाट असाध्यै एउटा पर्यटक गन्तव्यको रूपमा छ। त्यो हामी निर्वाचित हुने क्रममा हामीले प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ र हाम्रो गाउँपालिकामा भएको प्राकृतिक स्रोत साधनको भरपुर उपयोग गरेर हामीले भुम्लुलाई समृद्धि बनाउने सवालमा हामीले धेरै कुराहरू प्रतिबद्धता व्यक्त गरेका थियौँ। जबकि दोलालघाटलाई भुम्लुको मुहार पनि हो र त्यो अरनिको हाइवे मार्फत चाहिँ त्यो दोलालघाट अवस्थित छ। त्यसमा हाम्रो सुनकोशी इन्द्रावतीको संयुक्त थलो पनि बनेको छ। त्यसलाई चाहिँ हामीले पर्यटकको एउटा महत्त्वपूर्ण गन्तव्य बनाउन सकिन्छ भनेर त्यसलाई हाम्रो प्रतिबद्धता पत्र पनि हामीले घोषित गरेका थियौँ र त्यसलाई हामी पटक पटक ठाउँमा पनि कुराकानी गर्दै गएका थियौँ। जबकि इन्द्रावती सुनकोशीको बिचमा एउटा बेलडाँडा भन्ने छ, त्यसमा हामीले चाहिँ एउटा विशाल जहाजको रूपमा समुद्रमा जहाजको आकारमा बसेको एउटा रिसोर्टको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा पनि मेरो अलिकति त्यति बेला भनेका कुरा अलि प्रचारमा आएका छन्। हामीले एउटा त्यसको मास्टर प्लान पनि बनाएको हो, त्यो डेस्टिनेसनलाई कसरी विकास गर्न सकिन्छ भनेर पनि भन्यौँ। त्यसलाई एउटा अस्थायी ड्यामको रूपमा पनि विकास गर्ने र चाहिँ बर्खामा त्यसलाई खोल्न सक्ने ड्यामको विकास गर्ने भनेर पनि त्यसमा चाहिँ एउटा पर्यटकको गन्तव्यलाई मूल गन्तव्यको रूपमा विकास गर्न सकिन्छ भनेर हामीले प्रयत्न गरेको हो। तर अहिले के भइदियो भने त्यसमा सुनकोशी हाइड्रो पावरको सुनकोशी थर्डको कार्यक्रम जाने भन्ने बित्तिकै त्यहाँ इन्भेस्टरहरूले पनि इन्भेस्ट गर्न नमानेको अवस्था हो र हामीले लगानी गर्न खोज्दाखेरि पनि एक खालको भोलि बेरोजी जान सक्ने स्थिति पनि भयो र हामीले तटबन्धन गर्न हामीले करोडौँको एउटा प्लान पनि बनाएको थियौँ, मास्टर प्लान DPR पनि बनाएको हो। तर त्यो कुरामा चाहिँ प्रदेश सरकार सङ्घ सरकारसँग हामीले त्यो फाइलहरू पेस पनि गरेका छौँ। तर त्यहाँ सुनकोशी हाइड्रो थर्डकै कारणले गर्दा राज्यले पनि त्यसलाई लगानी गर्न नचाहेको, यदि लगानी भइहाल्यो भने पनि फेरि त्यो बेरोजीमा जान सक्ने प्रबल सम्भावना भएको प्राविधिकहरूको त्यो चाहिँ हामीलाई सल्युसन भएपछि हामीले त्यहाँ लगानी गर्न सकेनौँ।
अध्यक्ष, जस्तो तपाईँले सुनकोशी थर्ड जुन ठुलो राष्ट्रिय गौरवको आयोजना कुरा गर्नुभयो, त्यो बन्ने कहिले कहिले?
हजुर,
अहिले दोलालघाट तपाईँले गएर हेर्नुभयो भने यहाँ खाल्ला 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 होइन। हुन त तपाईँहरूको समृद्धिको एउटा काभ्रेको सबैभन्दा धनी गाउँपालिकाको रूपमा भुम्लु गाउँपालिकाले लिन्छन् आर्थिक स्रोतको हिसाबले।
एकदमै
तपाईँहरू त्यहाँको गिटी र बल्ल बेचेरै धनी हुनुहुन्छ होइन।
त्यसै हो।
तर त्यो अनुसारको एउटा दोलालघाट बजार वरिपरिको एउटा संरचना त हुन्छ नि, किनभने राष्ट्रिय गौरवको आयोजना हाम्रो नेपालको इतिहास हेर्ने हो भने एउटा आयोजना बन्न पचासौँ वर्ष लागेको इतिहास अझै छ, त्यो बन्छै भन्ने त छैन। तपाईँको 5 वर्ष कार्यकालमा अब तपाईँको 1.5 वर्ष बाँकी छ।
हो, त्यसमा हामीले प्रयत्न गरेको हो। जसमा अहिले हामीले ठ्याक्कै दोलालघाटको आसपासमा पिकनिक स्पटको रूपमा ठाउँ आसपासमा त्यो बालु उत्खनन रोकिएको छ छैन, किनभने त्यसलाई हामीले पर्यटन स्थलको घोषणा गरेपछि त्यसमा हामीले बालु बेचबिखन गरेको छैन। सायद हेर्नुभयो भने तपाईँले दोलालघाटको आसपासमा त्यहाँ कहीँ कतै डोजर पनि देख्नुहुन्न, बालु उत्खनन पनि गरेको देख्नुहुन्न हो। त्यहाँ अलिक पर हाम्रो सम्बन्धित दोलालघाट तलतिर भेगमा र त्योभन्दा मास्तिर त अब हाम्रो इन्द्रावतीतिर त हाम्रो परेन। हेर्नुहोस्, नपरेको ठाउँमा त्यहाँ उत्खनन गर्दै गर्दा त्यसको इम्प्याक्ट हामीलाई परेकै छ। धमिलो पानी आएपछि हामीलाई समस्या भएको छ। र त्यो हामीले जस्तै त्यो दोलालघाटभन्दा केही मिटर 500 भन्दा 1000 मिटरभन्दा तलकोबाट मात्रै त्यो उत्खनन सुरु भएको छ। अब त्यो चाहिँ फेरि प्राकृतिक स्रोत साधनलाई उपयोग गरेन भने पनि त्यसको फेरि बेरोजी जान सक्ने सम्भावना छ। त्यसलाई हामीले त्यसको उपयोग गरेका छौँ र त्यो पर्यटन स्थललाई हामीले चाहिँ प्रयोग गर्नको लागि गत वर्ष पनि यहाँहरूले थाहा पाउनुभयो होला, हामीले जेट बोट पनि प्रयोग गऱ्यौँ। जेट बोट चाहिँ नेपालमा पहिलोचोटि भन्ने छ हाम्रो त्यो बोट सञ्चालकहरूको कुरा। हामीले एउटा कन्सर्टलाई पनि आह्वान गरेर हामीले गाउँपालिकासँग सम्झौता गरेर एउटा जेट बोट परिचालन गरिएको थियो। राम्रै हुने देखिएको थियो, तर त्यहाँ चाहिँ पानीको सतह अलिक कम भएपछि त्यो चाहिँ जेट बोट नै बिग्रिएर त्यहाँ अलिक थन्केर बसिएको छ। त्यसलाई अलिकति समथर बनाएर गर्ने प्लान चाहिँ हाम्रो छ।
अध्यक्षज्यू, त्यो अलावा दोलाट अलावा तपाईँहरूको गाउँपालिका विभिन्न हिम श्रृङ्खलादेखि वन वन्यजन्तु वनस्पतिदेखि लिएर होइन दृश्य अवलोकनको लागि पनि महत्त्वपूर्ण ठाउँ हो होइन।
हजुर हजुर।
साथसाथै त्यहाँको जुन मुल्खर्क भिमसेन एकदम प्रख्यात छ, तपाईँहरूको आफूसँग चाहिँ त्यो कस्तुरीले आफूमा चाहिँ बिना हुन्छ तर थाहा नपाएर ऊ हुन्छ भने जस्तो किन प्रचार प्रसार गर्न सक्नु भएन? कारण के हो होइन? तपाईँहरूसँग आर्थिक स्रोत कमी भएर हो कि?
भुम्लु गाउँपालिकाको कस्तुरीको चाहिँ बासना छ, त्यसको खानी कहाँ कहाँ छ भनेर हामीले पहिल्यै पत्ता लगाएर नै त्यसलाई हामीले प्रतिबद्धताको रूपमा नै पेस गरेर हामी चुनाव लडेका मान्छे हौँ। जसले गर्दाखेरि मुल्खर्क भिमसेन चाहिँ हामीले भन्ने गरेका छौँ, भुम्लु गाउँपालिका चाहिँ इन्द्रावती र सुनकोशीको पवित्र जलमा टेकेर शिरमा मुल्खर्क भिमसेन बोकेर हिँडेको गाउँपालिका हो। त्यसको एउटा तल पर्यटक गन्तव्यको रूपमा जलसायको रूपमा विकास गर्न सकिने एउटा दोलालघाट छ भने त्यसको सिधा मासतिर मुल्खर्क भिमसेन पर्यटकीय अथवा चाहिँ धार्मिक पर्यटनको रूपमा विकास गर्न सक्ने प्रबल सम्भावना भएको, त्यो पनि 5000 वर्षको इतिहास, भिमसेन आएर त्यहाँ बसोबास गरेको किंवदन्ती र त्यसलाई चाहिँ हामीले पाँच पाण्डवकै एउटा जोनको रूपमा, पाण्डव जोनको रूपमा चाहिँ विकास गर्न सकियो भने संसारभरिकै एउटा धार्मिक पर्यटकको महत्त्वपूर्ण गन्तव्य हुन्छ। त्यसलाई त्यसरी विकास गर्न सकिन्छ भनेर नै हामीले त्यसको डिपिआर सुरुमै पहिलो वर्षमै डिपिआर बनाएका छौँ। 5 करोड बराबरको डिपिआर बनाएको छ। त्यसलाई हामीले प्रदेश सरकार, सङ्घ सरकारको पर्यटक मन्त्रालयहरूमा त्यो पेस भएको अहिले पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। र त्यसो हुँदाहुँदै पनि अहिले हामीले गाउँपालिकाले गौरव योजनाको रूपमा त्यसलाई धेरै थोर हामीले बजेट लगानी गरि नै राखेका छौँ। त्यसमा हाम्रो पौराणिक जुन पुरातात्विक सम्पदाहरू छ त्यसलाई त्यो भग्नावशेषलाई चाहिँ नि त्यो पुरातात्विक संरचनालाई नबिगारिकन त्यसलाई एउटा प्राकृतिक मैत्री र एउटा चाहिँ प्रकृतिको जुन खालको सम्पदा छ त्यसलाई नबिगारिकन हामीले गर्नुपर्छ भन्ने सवालमा, त्यसलाई संरक्षण गर्ने सवालमा हामीले प्रयत्न गरेका छौँ।
हजुरले यसो भनिरहँदा अध्यक्ष, हजुरले यसो भनिरहँदाखेरि त्यहाँ अहिले कङ्क्रिटहरू होइन देख्दाखेरि त एउटा कङ्क्रिट बनाए विकास निर्माण त्यसलाई भने त्यसको ऐतिहासिक पक्ष के हो, धार्मिक पक्ष के हो, त्यहाँ कङ्क्रिट आवश्यक हो कि होइन? किनभने जङ्गलको बिचमा तपाईँले सिमेन्ट र उसको ढलान गरिदिएर त्यसको एउटा इको हुन्छ नि, वातावरण जोगाउनु पर्ने दायित्व नि त स्थानीय सरकारको हो नि।
एकदमै एकदमै हो। त्यही त, त्यो हामीले त्यो कुरा गर्दै गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ वृद्धाश्रम बनेको छ, त्यहाँ झन्डै झन्डै 3 करोड 4 करोड बराबरको एउटा भवन बनाएको छ। त्यसले कङ्क्रिटको एउटा चाहिँ देख्नु भएको छ। त्यो हामीभन्दा अगाडिको सरकारले, सङ्घ सरकार, अब सहरी विकास मन्त्रालयले पैसा हालेर त्यहाँ बनिएको छ। अब त्यसलाई पनि अब बनिसकेको कुरालाई हामीले चाहिँ त्यसलाई दुरुपयोग गर्ने भन्दा पनि त्यसलाई सदुपयोग गर्ने दिशातिर त्यसलाई हामीले एउटा प्राकृतिक चिकित्सालय र धार्मिक पर्यटनहरूको लागि एउटा महत्त्वपूर्ण एउटा होमस्टेको जस्तो विकास गर्ने भनेर हामीले लागिरहेका छौँ। अहिले हामीले त्यो साउन्ड हिलिङको रूपमा एउटा विकास गर्ने भनेर पनि आरोग्य केन्द्र पनि त्यहाँ लाने भन्ने प्रयत्न गरिरहेका छौँ। त्यसलाई व्यवस्थित गरेर चलाउने, सञ्चालन गर्ने, त्यसबाट लाभ लिने भन्ने नै छ। र अहिले त्यहाँ हामीले पाँच पाण्डवको भीमसेनको जुन चर्चा छ नि, त्यो चर्चालाई चाहिँ अझ ठोस रूपमा अझ विकसित बनाउनु, त्यसको पार्क बनाउनको लागि चाहिँ अहिले हामीले पाँच पाण्डवको विशाल स्ट्याच्यु लगेर राखिएको छ। त्यसको हामीले कङ्क्रिट भन्नाले त्यसको बेस हामीले कङ्क्रिट त बनाउनै पर्ने रहेछ। हेर्नुहोस्, अब हामीले फेरि त्यही अनुसारको हामीले पुरातात्विक विभागले प्रमाणित हुने खालका संरचना बनाउनु फेरि त्यसलाई लागत ठुलो लाग्दो रहेछ। 5 करोड बराबरको लागतमा त्यो पनि हामीलाई बजेट अपर्याप्त भएपछि हामीले प्रदेश के अरे सङ्घ सरकार कृषि के अरे यो हाम्रो सांस्कृतिक पर्यटन मन्त्री हाम्रो हितबहादुर तामाङजी मन्त्री भइसकेपछि मैले त्यो डिपिआर पेस गरेपछि उहाँले पर्याप्त बजेट नदिए पनि अहिले यति दिएको छ भनेर 72 लाख रुपियाँ बजेट दिएको थियो, दिनुभएको थियो। त्यसलाई नै हामीले प्रयोग गरेर अहिले हामीले पाँच पाण्डवको लगभग लगभग 30 फिट बराबर अग्लो पाँच पाण्डवको संयुक्त एकै ठाउँमा जोइन्ट भएको चाहिँ स्ट्याचु राखिएको छ। त्यसलाई अब डेकोरेसन गर्ने काम मलाई लाग्छ केही हदसम्म यो वर्षमा हामी गर्न सक्छौँ।
हजुर, जस्तो संरचना बनाउनु भयो त्यहाँ तपाईँको सबै चिज छ, तर मान्छेले पहिलो पर्यटक जानुभन्दा पहिला त्यसले त्यहाँको सुरक्षा, स्वास्थ्य सबै कुरालाई हेर्छ, त्यहाँ गएर म कतिको बस्न सक्छु, गर्न सक्छु भनेर। त्यहाँ बस्ने वातावरण होमस्टेहरू चाहिएला, त्यहाँ होटलहरू चाहिएला, यिनीहरूको व्यवस्थापन चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ त आगामी दिनमा धेरैभन्दा तपाईँले पर्यटकहरू जान थालिसकेपछि? किनभने गाउँघरका बस्तीहरू बिस्तारै पातलो हुँदैछ, मान्छेहरू सहरीकरण गएको छ।
एकदम
हिजोको डाटा हेर्ने हो भने नि 72को भूकम्पपछि गाउँ बस्तीहरू जङ्गलमा धेरै परिवर्तन परिणत भइसकेका छन्।
एकदमै हो, साँच्चीकै त्यो अहिले हामीसँग एउटा महत्त्वपूर्ण धार्मिक पर्यटनको रूपमा भीमसेन थान, मुल्खर्क भिमसेन थान छ भन्ने सुनेको छ, तर मान्छे जान सक्ने स्थिति बनेको थिएन। त्यहाँ चाहिँ बाटोघाटोको समस्या एकदमै थियो। जब बर्खा लाग्छ त्यतिखेर पुरै बाटो चाहिँ हिलामे हुने परिस्थितिलाई चाहिँ हामीले मध्यनजर गरेर सबभन्दा पहिला हामीले त्यो बाटो बनाउनुपर्छ भनेर पिचकै अवधारणा बोकेर गए पनि अहिले हामीले चाहिँ गत वर्ष पनि समपूरक पनि हालियो र पालिकाले गौरवको योजना राखेर केही बजेटहरू निरन्तर त्यहाँ प्रयोग गरिसकेपछि अहिले सहजै बर्खामा पनि जान सक्ने बाटो बनेको छ। र भलै त्यसको हाम्रो डिपिआरमा हामीले त्यसलाई व्यवस्थित गर्ने, दायाँ बायाँ चाहिँ फुटपाथको सहित बिचमा हामीले पिच कालोपत्री गर्ने भनेर त्यसलाई चाहिँ नक्साङ्कन गरिएको छ। बजेटको अभावले त्यो काम गर्न सकिएको छैन, तर अहिले तपाईँ जानुभयो भने भीमसेन थानमा सहज ढङ्गले बर्खामा पनि जान सक्ने वातावरण बनिएको छ, जसको कारणले अहिले तपाईँले हेर्नुभयो भने प्रत्येक हप्ता शनिबारमा चाहिँ भक्तपुरदेखिका मान्छेहरू त्यहाँ चाहिँ हाम्रो पार्किङ गर्नको लागि 10-20 वटा गाडीहरू गइरहेको छ। त्यसलाई हामीले व्यवस्थित गर्नेतिर हामी लाग्दैछौँ।
तर यसो भनिरहँदा त्यो मुल्खर्का भीमसेनकै तपाईँले कुरा गरिरहँदा मुल्खर्का भीमसेनमा दसैँ एकादशी बाहेक अन्त कहिले मेला नलाग्ने, जान नहुने भन्ने प्रचलन थियो कि, यसलाई चाहिँ कसरी तोडेर आखिर भगवान्को दर्शन त जहिले जाँदा नि भयो नि।
एकदमै यहाँले हेर्नुभयो भने हामीले कस्तो बनाएको छौँ भने भुम्लु गाउँपालिकाको शिरमा रहेको भीमसेन थानलाई साँच्चीकै एउटा आस्थाको केन्द्र बनाउनुपर्छ भनेर नै बनेकै छ र त्यसलाई अझ सहज बनाउनुपर्छ भनेर हामीले गत वर्ष चाहिँ यो ठुली एकादशी हुन्छ त्यति बेला हामीले के गर्यौँ भने गाउँपालिकामा भएको बुद्धचित्त र रुद्राक्षको माला त्यसलाई सदुपयोग पनि हुने र आएका धर्मावलम्बीहरूलाई पनि केही गिफ्टको रूपमा पनि दिन सकिने भनेर त्यसलाई प्रमोट गरेर त्यसबाट बनेका मालाहरू अथवा त्यसबाट बनेका विभिन्न चाहिँ पवित्र चिजहरूलाई चाहिँ प्रत्येक ठुली एकादशीको दिन त्यहाँ लगेर हामीले त्यहाँ चढाइदिने, पालिका सरकार प्रमुखले नै गएर चढाएपछि कम्तीमा त्यो एउटा संस्कारको रूपमा विकास हुन्छ। त्यो विकास हुनु माने त्यहाँको उत्पादन भएको जडी के अरे यो रुद्राक्ष माला र बुद्धचित्तको मालालाई चाहिँ सदुपयोग हुन्छ। अहिले किसानहरूले जति उत्पादन गरिरहेको छ त्यसले बजार पाइरहेको छैन। त्यो एउटा पवित्र चिज पनि हो। त्यहाँ गएपछि एउटा प्रसादको रूपमा ग्रहण गर्ने भएपछि बजारको विकास पनि हुन्छ भन्ने ढङ्गले त्यतातिर हामीले गत वर्षबाट त्यो संस्कार पनि चलाइएको छ। त्यो कुराले चाहिँ अहिले बुद्धचित्त र रुद्राक्षको मालाहरूको पनि विकास भएको छ र व्यापार पनि हुँदै गएको छ।
अथवा यो अलावा किनभने तपाईँको ठुलो पालिका हो होइन, लगभग लगभग पहिलाको 9वटा 10वटा गाउँपालिका होइन मिलेर बन्यो, दसैँ ठाउँमा पर्यटनको त्यत्तिकै आकर्षक केन्द्रहरू छन् होइन।
हजुर, 10वटा गाउँपालिका।
यी अन्ततिर चाहिँ तपाईँले कसरी त्यसको संरक्षण र प्रवर्धन गर्दै जानु भएको छ? मेन कुरा हाम्रो पहिलाको कला संस्कृति लोप हुँदै गएका छन् होइन। हिजो हाम्रो जन्मदेखि मृत्युसम्मको एउटा संस्कार थियो भने अहिले चाहिँ कर्मकाण्डी हिसाबले त्यसलाई चाहिँ गर्न चाहिँ गरिरहेछ, तर नियमित र त्यसको एउटा विधि विधानमा रहेर गर्ने कल्चर हटिरहेछ होइन। यिनीहरूको संरक्षणको लागि गाउँपालिकाले कसरी आफ्नो योजनाहरू अगाडि बढाएको छ?
एकदमै हो। हाम्रो भुम्लु गाउँपालिकामा 10वटा वडा छ। हेर्नु, 10वटा वडामा सबै पर्यटकका गन्तव्यहरू बन्ने खालका देखिन्छन्। जस्तै 8 नम्बर, 9 नम्बर, 10 नम्बरको केन्द्रबिन्दु पर्यटक सबै वडाले छोएको इन्द्रावती सुनकोशी दोलालघाट छ भने दोलालघाट खुमारीको पनि त्यसको शिरमा ठ्याक्कै भगवती मन्दिर छ, त्यहाँ जाने। अर्को कुरा चाहिँ यता फेरि कोलातीमा भन्नुहुन्छ भने कोलातीमा हाम्रो तल आपघाट बेसी छ, त्यो आपघाट बेसी पनि ठुलो फाँट छ त्यहाँ।
र त्यहाँ चाहिँ सुनकोशी बगिरहेको छ। त्यहाँ माथिबाट फेरि राफ्टिङ झर्न सक्ने एउटा एक खालको त्यो भूगोलले पनि त्यहाँ साथ दिएको छ। त्यहाँ अझ भन्नुहुन्छ भने अस्ति हामीले यो बेलघारी बनाउने, त्यहाँ पवित्र बेलघारी छ र त्यो बेलघारीको चाहिँ पिँधमा हामीले एउटा गुरु एउटा चाहिँ के भन्छ एउटा धार्मिक यो चाहिँ के भन्ने छ हाम्रो त्यो एउटा स्कुल चलाएको थियौँ कि हामीले त्यहाँ। त्यो स्कुल पनि अहिले त्यहाँ चाहिँ असहज भएर उहाँहरू हटाउनु भएको छ होइन। त्यो चाहिँ ठ्याक्कै मैले बिर्सेँ, त्यो चाहिँ बाल
संस्कृत विद्यालय।
संस्कृत विद्यालय त्यस्तो खालको विद्यालय त्यहाँ सञ्चालन भइरहेको थियो, तर त्यो उहाँहरूको असहज भएर उहाँले हटाउनु भएको छ। र त्यो सँगसँगै हाम्रो सल्लेमा भन्नुहुन्छ भने नागी डाँडा छ त्यहाँ। नागी डाँडा ठ्याक्कै भीमसेनबाट जाने बाटो, भीमसेनबाट आउँदाखेरि त्यहाँ एउटा ठुलो नागी डाँडा भन्ने ठाउँ छ। त्यहाँ हामीले बुद्धको स्ट्याचु पनि त्यहाँ राख्ने भनेर डिपिआर पनि बनाएको छ। 10 करोड बराबरको डिपिआरको एस्टिमेट छ, तर हामीले 50 लाख बराबरको हाम्रै गाउँपालिकाको स्रोतबाट बुद्धको स्ट्याचुको लागि केही बेसहरू डिपिआर अन्तर्गत बनाउँदै पनि छौँ हामीले त्यहाँ। अहिले केही सानातिना केही पर्यटकको लागि केही मनपर्ने चिजहरू हामीले त्यहाँ बनाइरहेका छौँ, त्यो संरचनाहरू, जसले गर्दा त्यहाँ दिन प्रतिदिन त्यहाँ पर्यटकहरू बढ्दैछन्। त्यसलाई नै लक्षित गरेर हामीले त्यो एउटा ठुलो भिरालो पाखो छ, त्यो पाखोलाई चाहिँ हामीले त्यो एउटा पर्यटक स्थललाई पनि अझ मजबुत, अझ सौन्दर्य, अझ चाहिँ मन्त्र के भन्छ मनोरम बनाउनको लागि चाहिँ चियाबारीको बगान बनाउनलाई अहिले प्रयत्न गर्दैछौँ। अहिले लगभग लगभग 20 रोपनीमा चिया रोपिएको छ। अहिले त्यसलाई विस्तार गर्ने भनेर हामीले करिब करिब 10-11 लाखको चिया बगानको नर्सरी पनि विस्तार भइरहेको छ। त्यसले त्यो भयो भने पनि सल्लेको र भुम्लुको महत्त्वपूर्ण गन्तव्य त्यहाँ एउटा चाहिँ केन्द्रित हुन्छ भन्ने हामीले सोचेका छौँ। चौबास भन्नुहुन्छ भने चौबासमा धेरै एउटा सल्लाघारीको एउटा चाहिँ मनमोहक दृश्य छ। त्यहाँबाट फेरि हामीले चाहिँ काठमाडौँको सुन्धरा पनि देख्न सक्ने खालको भन्ने किंवदन्ती छ। त्यहाँ गढीहरू छन्, त्यहाँ वीरताका गाथा गाँसिएका गढीहरू छन् त्यहाँ। त्यो गढीलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने भएको हुनाले त्यहाँ पुरानो सिँढी हामीले बनाएको छ, त्यसलाई संरक्षण गर्दैछौँ हामी। र साँगाचोक गढी छ त्यहाँ होइन, सासोती, त्यसबाट पनि हामीले त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। धेरै कुराहरू छ, पर्यटक गन्तव्यको प्रचुर सम्भावनाहरू छन्, तर स्थानीय सरकारको मात्रै स्रोतले त्यहाँ नपुग्ने भएको र डिपिआर सबैतिर बनेको, त्यसलाई हामीले सङ्घ प्रदेशको सरकारसँग हातेमालो गर्ने सवालमा समन्वयकारी भूमिका खेलिरहेका छौँ। तर केही कामहरू हुन बाँकी छ र हुँदै पनि छ।
अझ यो सँगसँगै पर्यटन सँगसँगै कृषिको कुरा आउँछ।
हजुर,
कृषिमा पनि त बिस्तारा हाम्रा रैथाने बालीहरू लोप भए भन्ने कुराहरू छन् होइन। सबै हामी आयातित खान्छौँ। यहाँबाट पर्यटक जाँदा तपाईँले यहीँबाट दाल चामल तरकारी सबै लिएर जानु भयो भने त्यहाँको स्थानीयलाई के फाइदा होइन? हामीले रोजगारी दिन सक्ने भनेको कृषि र पर्यटन हो होइन? यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै त्यो रैथाने बालीको जसरी विलोपीकरण हुँदै गएको छ त्यसलाई नै मध्यनजर गरेर मैले पहिलोचोटि म नीति कार्यक्रम बनाउँदै गर्दाखेरि पनि त्यहाँको कोदो र फापर, विशेष गरी कोदो फापर हाम्रो रैथाने प्रजातिमा पर्छ, बाली पर्छ, त्यसलाई प्रमोट गर्नको लागि चाहिँ हामीले प्रति केजी अथवा प्रति त्यहाँ पाथी चलन छ, पाथीमा कोदोलाई 25 रुपियाँ, फापरलाई 30 रुपियाँ प्रत्येक किसानलाई नापेर उत्पादन अनुसार चाहिँ अनुदान दिने भनेर हामीले कार्यनीति पनि बनायौँ, वितरण पनि गऱ्यौँ। अहिले हेर्नुहुन्छ भने कोदो र फापरको त्यही अनुदान कारणले गर्दा वृद्धि विकास भएको छ र त्यसलाई अब हामीले स्कुलको खाजासँग जोड्ने भनेर त्यसलाई कस्तो मजबुत परिकारहरू निर्माण गर्न सकिन्छ भनेर अहिले प्रत्येक स्कुलमा खाजा हामीले दिवा खाजा दिने गरेका छौँ। दिवा खाजा गाउँपालिकाले नै थपेर झन्डै झन्डै गाउँपालिकाले मात्रै 75 लाख खर्च गर्छ। त्यहाँ चाहिँ हाम्रो रैथाने बालीको प्रयोग गरेर दिवा खाजा उपलब्ध गराउने भनेर उहाँहरूलाई परिकार बनाउनको लागि ट्रेनिङ दिँदैछौँ हामी। त्यसो भएको हुनाले हाम्रो रैथाने बालीहरू जसरी चाहिँ नष्ट हुँदैछन्, अहिले व्यवसायको नामले गर्दाखेरि अहिले ठुल्ठुलो प्लटमा एउटै मात्रै खेती गर्ने भइरहेको छ, जसले गर्दा त्यहाँ विषाक्त बनिरहेको छ। त्यसलाई निर्मूलीकरण गर्न पनि हामीले रैथाने प्रजातिको बालीहरूलाई, जस्तो अहिले हामीले यो कोदो, मकै, फापर लगायत अरू पनि त्यहाँ मास मस्याङहरू होइन, विभिन्न धेरै यो जुन्यालोहरू, लट्टेहरू अनि विभिन्न हुँदो रहेछ कि। गत पहिला हाम्रो चाहिँ रूढिवादी कृषि भन्यौँ, तर त्यहाँ विभिन्न मिश्रित बाली भएको हुनाले एकले अर्कोको जैविक शत्रु जैविक मित्रले चाहिँ त्यहाँ एकले अर्कालाई नियन्त्रण गरिराखेको हुँदो रहेछ।
जसले गर्दाखेरि त्यो विषादी पनि नचाहिँदो रहेछ। त्यो भएको हुनाले एउटै बालीभित्र, एउटै खेत बारीभित्र पनि थुप्रै प्रजातिका रैथाने बालीहरू भएका हुनाले त्यतिखेर हाम्रो घरहरू भरिन्थे त्यस्ता चिजहरूले, तर आज ती छैनन्। त्यसलाई संरक्षण गर्न पनि हामीले अनुदानको दिएर त्यसको रैथाने प्रजातिको खाजालाई प्रमोट गर्ने प्रयत्न गर्दैछौँ हामी।
र यो अलावा तपाईँले निर्वाचनको बेलामा होइन धेरै प्रतिबद्धताहरू जाहेर गर्नुभयो, आम जनतासँग भनौँ, त्यहाँको स्थानीय अथवा मतदातासँग।
हजुर हजुर हो
तर त्यो तपाईँहरूले प्रतिबद्धता गरेका चिजहरू सबै पुरा हुने सम्भावना छैन।
हजुर
तपाईँको अब थोरै समय बाँकी छ, तपाईँ गर्वका साथ भन्न सक्नुहुन्छ मैले चुनावको बेलामा गरेको प्रतिबद्धतामध्ये मैले यो काम चाहिँ पुरा गरेँ, अब यति बाँकी छ, मेरो कार्यकालमा पुरा गर्छु भन्न सक्ने।
हजुर। मैले निर्वाचन लड्दै गर्दा सबभन्दा ठुलो प्रतिबद्धता के थियो भने भुम्लुक गाउँपालिकाको कर्णाली भनेर चिनिने सिमथली र बेगसिमली ओडा थियो। त्यो ओडालाई जसरी भए पनि बाटोको चाहिँ सहजीकरण गर्नुपर्छ भनेर हामीले सुरुमै पहिलो नीति कार्यक्रममा नै मैले के गरेको छु भने हाम्रो समाजवादी मोडेलमा बाटो बनाउने, त्यो भनेको चाहिँ गाउँपालिकाले आफ्नै मेसिन खरिद गर्ने, आफ्नै टिफर खरिद गर्ने, आफ्नै रोलर खरिद गर्ने। त्यसले चाहिँ हाम्रो एउटा जेसिबी पनि छ, स्काइभेटरले त्यो ठुलो मेसिनले बाटो डबल कटिङ गर्दै जान्छ, अर्कोले ढल कटिङ गर्दै जान्छ, टिफरले हाम्रो बालुवा छँदैछ, बालुवा गिटीहरू छ र ग्राभेलहरू छ, ग्राभेल ओसार्दै जान्छ, रोलरले पेल्दै जान्छ र कम्तीमा हामीले सापिङ, सिमथली, बेक्सिमले वाफलसम्म, त्यो भनेको सिन्धुपाल्चोकको चाहिँ सिमानासम्म पुर्याउने हो भने हामी मुडेको बाटो पनि यतातिर ल्याउन सक्छौँ। त्यसको लागि सहज बाटो बनाउने भनेर हामीले मेसिन खरिद गऱ्यौँ, टिफर खरिद गऱ्यौँ, इक्विपमेन्टहरू खरिद गरेर त्यसलाई त्यही बाटो कम्प्लिट नभइकन अन्त नलाने भनेर नीति नै बनायौँ। त्यो नीति पास गरेर अहिले त्यो बाटो करिब करिब अहिले बेगसिमलेको पल्लो भित्तामा पुगिसकेको स्थिति छ। अब यो वर्षमा वाफलसम्म पुग्छ है, डबल कटिङ गरिसकेर। अहिले तपाईँ जानुभयो भने आहा भन्ने ठाउँको स्थिति भइसकेको छ। भलै हामीले त्यसलाई पिच गर्नुको लागि चाहिँ कम्प्लिट गरिसकेका छैन, हवेलीबाट सुरु भएको छ, सिलामीबाट पनि सुरु भएको छ। सिलामीबाट सुरु भएको बहुवर्षीय योजनालाई पनि हामीले यसलाई कम्प्लिट गर्नुपर्छ भनेर लागिरहेका छौँ। र अहिले हाम्रो त्यो के अरे चाहिँ हवेलीबाट सापिङ हुँदै जाने बाटो चाहिँ हाम्रो गाउँपालिकाको राजधानी प्रशासकीय भवनसम्म आइपुग्ने गरी एक्सेस बनाउनको लागि त्यहाँ बाटो बनाउनलाई हामीले प्रदेश मार्गलाई त्यहाँ फलो गरेर हाम्रो प्रदेशको भौतिक मन्त्री युवराज दुलाल र मान्य रुकु चौलागाई, लक्ष्मण लम्साल लगायतको सहयोगमा हामीले हवेलीबाट सापिङ सिमथली हुँदै जाने बाटोलाई झन्डै झन्डै त्यो 24 किलोमिटर बाटो पिच गर्नुपर्ने, तर अहिले हामीले 4 किलोमिटर बाटो पिच गरेर सापिङ वडा कार्यालयसम्म परसम्म पुर्याइसकेका छौँ। त्यसलाई निरन्तर दिनको लागि यसपालि पनि बजेट थोरै हालिएको थियो 2 करोड 70 लाख रुपियाँ। त्यसलाई अब हामीले कम्प्लिट गर्नको लागि करिब करिब हामी 36 करोड बराबरको इस्टिमेट बनाएर हामी त्यो कम्प्लिट गर्दैछौँ। त्यो भयो भने मलाई लाग्छ हामीले बात जुन कमिटमेन्ट गरेका थियौँ चुनावमा त्यो कम्प्लिट हुँदैछ, मलाई त्यो लाग्छ। र अर्को कुरा चाहिँ हाम्रो गाउँपालिकामा दुईवटा वडा सापिङ र के अरे 7 र 8 नम्बर भनेको फलाटे र भुम्लुटार, त्यो 50 वर्षभन्दा अगाडि म जन्मिनुभन्दा 7 वर्ष अगाडिको समस्या, म जन्मेर अहिले यत्रो भयो भूमिको समस्या, त्यहाँ पूर्जाविहीन दुईवटा कम्प्लिट तपाईँको सीमा विवाद कारणले गर्दाखेरि बहाना गरेर दुईवटा कम्प्लिटली तपाईँको कसैको पनि पूर्जा थिएन।
भूमिको समस्या।
र मैले कमिटमेन्ट के गरेको थिएँ भने यो म निर्वाचित भएपछि यो मेरो पहिलो काम हुन्छ र प्राथमिकताका साथ गरिन्छ र यो कम्प्लिट गरेर मात्रै छोड्छु भन्ने थियो। मलाई लाग्छ अहिले हामी अब केही महिना, यो 6-7 महिनाभित्रमा त्यो कम्प्लिट हुन्छ। अहिले झन्डै झन्डै तपाईँको 1500 मान्छेहरूले लगभग लगभग 3000 कित्ता जमिनको चाहिँ जग्गाधनी पूर्जा हातमा पाउँदैछन्। अहिले तपाईँको 500ले त पाइ नै सकेका छन्। अब रेगुलर हामी त्यसलाई वितरण गर्ने प्रक्रिया अगाडि बढाइरहेछ। त्यो कसरी भएको छ त भन्दा सङ्घ प्रदेशका सरकारहरूसँग नापी र मालपोतका सबै अड्डा अदालतहरू र चाहिँ कार्यालयहरूमा मन्त्रालयदेखि प्रधानमन्त्रीदेखि तलको चाहिँ कार्यालयका कासकोसम्मलाई चाहिँ हामीले निहुरिएर खुट्टा मात्रै ढोग्न नसकेर हामीले विनम्रता प्रकट गरेर हामीले जुन काम गरेका छौँ त्यो काम सबै लगानी चाहिँ फेरि गाउँपालिकाले गरिरहेछ। यसमा हाम्रो कार्यपालिका कार्य उपाध्यक्ष लगायत कार्यपालिका सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ कि दुईवटा वडालाई मात्रै काम गर्न पनि उहाँहरू एग्री हुनुभयो, सहज मेरो प्रस्तावलाई सहज वातावरण बनाइदिनु भएको छ। र त्यो कुरा सदनमा उठे तपाईँलाई थाहा छ।
सदनमा उठ्यो, त्यसको चाहिँ फेरेस्त रूपमा त्यसको चाहिँ हामीले ब्रिफिङ चाहिँ कम्प्लिटली हाम्रो प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई हामीले ब्रिफिङ गरेपछि त्यसको जवाफ उहाँले सदनमा दिनुभयो। त्यसलाई तुरुन्तै उहाँले चाहिँ सम्बन्धित विभागहरूलाई चाहिँ मन्त्रालय विभाग र कार्यालयलाई चाहिँ उहाँले निर्देशन दिनुभएको थियो। त्यसको स्पिडले काम गर्दै गर्दा अहिले लगभग अब दुई चार महिनामा त्यो कम्प्लिट भएर त्यो पुरा हुन्छ। त्यसो भएको हुनाले हामीले त्यो बाचा पुरा गऱ्यौँ भन्ने लाग्छ। र यस्ता थुप्रै कामहरू छन् कि हामीले भौतिक पूर्वाधारका कामहरू, कृषिका कामहरू अथवा पर्यटनका कामहरू होइन, हामीले चाहिँ त्यो मान्छेका चाहिँ जीवनचार्यमा हुने पर्ने विभिन्न चाहिँ समस्याहरू जस्तै पूर्जा समस्याहरू यी हल गरेका छौँ। अब जनताले फेरि यो देख्ने नदेख्ने त उहाँहरूको कुरा हो, भोलि इतिहासले पनि त्यसको मूल्याङ्कन गर्ने कुरा हो। तर हामीलाई लाग्छ हुन त फेरि थुप्रै हाम्रा परिकल्पनाहरू र प्रतिबद्धताहरू थिए, तर हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले बलजोड गरेर जति पनि गरेका छौँ, मलाई लाग्छ हामी जनताले चाहिँ गरेनन् है, यिनले गरेनन् भन्ने ठाउँ चाहिँ छैन। केही गरे गर्न खोजेकै हो र के गर्न चाहिँ बाँकी राख्ने यस्ता बेसहरू हामी बनाउँदैछौँ।
व्यस्त समयको बावजुद पनि स्टुडियोमा आएर भुम्लुक गाउँपालिकाले गरेका विकास निर्माण साथसाथै अहिले पछिल्लो तपाईँले भन्नुभयो डढेलो मुक्त गाउँ बनाउन सफल भयौँ अघिल्लो वर्ष, यो वर्ष पनि हामी त्यही अभियानमा छौँ भन्नुभयो। तपाईँको अभियान सार्थकता होस्, कुनै पनि डढेलो लागेर कुनै पनि वन्यजन्तुहरू मर्नुभन्दा त्यसको संरक्षण गर्न तपाईँहरू सफल हुनुहोस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।